नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल टेलिभिजनको विशेष कार्यक्रम सम्पदा यात्रामा। आजको यस कार्यक्रममा हामी हनुमान ढोका दरबार स्क्वायर स्थित यहाँका विभिन्न मठ मन्दिरहरू, यहाँका दरबार स्क्वायरहरू अवलोकन गर्नेछौँ। आउनुहोस्, यस यात्रामा हामी सँगै हिँडौँ। आजको यात्रामा हामी बसन्तपुर टावर, भण्डारखाल बगैँचा, सुन्दरी चोक, नागपोखरी, प्रताप मल्लको योगदान, मोहन चोक र मल्ल राजाहरूको दाह संस्कार परम्परासम्मका विषयमा चर्चा गर्नेछौँ। जगन्नाथ मन्दिर। सन् 1563मा महेन्द्र मल्लले निर्माण गरेको जगन्नाथ मन्दिर यस क्षेत्रको पुरानो मन्दिरमध्ये एक हो। यसका तोरणहरूमा कुदिएका कामुक मूर्तिहरूले आगन्तुकलाई आश्चर्यचकित तुल्याउँछन्। कतिपयले यी दृश्यहरूले मन्दिरलाई चट्याङबाट बचाउने विश्वास गर्छन्। यस मन्दिरको पछाडिपट्टि महत्त्वपूर्ण ढुङ्गे शिलालेख रहेको छ। यो शिलालेखले मल्लकालीन समयमा धार्मिक आस्था र मन्दिर निर्माणको उद्देश्यलाई प्रमाणित गर्दछ। विशेष गरी मल्ल राजाहरूले आफ्ना दिवंगत पितृहरूको सम्झनामा वा आफ्नो विजयको प्रतीक स्वरूप यस्ता शिलालेखहरू राख्ने परम्परा थियो। कालभैरव मन्दिर। यसैगरी यहाँको अर्को आकर्षण कालभैरवको मूर्ति हो। पहिले यसलाई अदालत भैरव पनि भनिन्थ्यो, जहाँ झुट बोल्ने वा चोरी गर्नेहरूलाई सत्य बोल्न बाध्य पारिन्थ्यो। प्रताप मल्लको शासनकालमा उत्खनन गरी यो प्रभावशाली मूर्ति यहाँ स्थापना गरिएको थियो।
हाम्रा यहाँका जात्रा पर्व सञ्चालन गर्दा हामी सबै निकायहरूसँग, स्थानीय सरकार, काठमाडौँ महानगरपालिका, वडा तहसम्म, अनि गुठी संस्थान भयो, के अरे निर्मितीभरण कार्यालय भयो, अनि जसले जात्रा पर्वहरू चलाउँछन्, जो चाहिँ उहाँहरू परम्परागत रूपमा 400-500 वर्षदेखि चाहिँ गुठियारको रूपमा होइन, उहाँहरूको चाहिँ पुस्तान्तरण गुठियार नै, उनीहरू गुठियारै पुस्तान्तरण हो उहाँहरू।
कागेश्वर मन्दिर। कागेश्वर मन्दिरको वास्तुकलामा दुई फरक शैलीको संयोजन छ। तल्लो तल्ला नेवार शैलीमा बनेको छ भने माथिल्लो तल्ला शिखर शैलीमा बनेको छ। यो मन्दिर 1767मा रानी भुवन लक्ष्मीले निर्माण गर्नुभएको हो। कोटिलिङ्गेश्वर मन्दिर। यो काठमाडौँको सबैभन्दा पुरानो शिखर शैलीको मन्दिर हो। यस मन्दिरको केन्द्रीय मूर्ति चारमुखी लिङ्गम हो। इन्द्रपुर मन्दिर। यसको छानामा तोरणहरूमा विष्णु तथा अन्य देवताका मूर्तिहरू कुदिएका छन्। महाविष्णु मन्दिर। महाविष्णु मन्दिर 1990 सालको भूकम्पमा ध्वस्त भएको थियो र पछि पुनर्निर्माण गरिएको हो। यो जजराज मल्लले आफ्ना छोरा राजेन्द्र मल्लको सम्झनामा निर्माण गर्नुभएको थियो।
There is a good place to relax ourselves and kill our soul. I can feel nature and human.
Mahendreshwar मन्दिर। महेन्द्र मल्लले सन् 1562मा पशुपतिनाथको विकल्पका रूपमा महेन्द्रेश्वर मन्दिर निर्माण गर्नुभएको हो। यसमा चतुर्मुखी शिवलिङ्ग छ र ढुङ्गाका सिंहहरूले यसलाई सुरक्षा दिएका छन्। कोटसंहार। मध्याह्नको घाममा कोट वरिपरिको भिडभाडयुक्त चोकसँग तुलना गर्दा वास्तविकताबाट अलग देखिन्छ। सेना चौकी भएकाले सर्वसाधारणलाई कोटभित्र प्रवेश गर्न अनुमति छैन। तलेजु मन्दिर।
यो मन्दिरबारे धेरै किंवदन्तीहरू छन्, तर सबैभन्दा रोचक लाग्ने कथा पासा खेलेको हो। भनिन्छ, राजा जयप्रकाश मल्ल देवी तलेजुसँग पासा खेल्थे। देवी घन्टौँसम्म राजासँग बस्दै पासा खेल्थिन् र राज्यका विषयमा सल्लाह दिन्थिन्। देवी तलेजु राजासँग आउनुहुन्थ्यो किनभने उनको भक्तिले देवी प्रसन्न भएकी थिइन्। खेल दिन प्रतिदिन चलिरह्यो, तर एक दुर्भाग्यपूर्ण बिहान अचानक अन्त्य भयो। भनिन्छ, राजाले देवीतर्फ चोर नजरले हेरे र उनको सौन्दर्यलाई कामुक दृष्टिले प्रशंसा गरे। देवी अत्यन्तै क्रोधित भइन् र राजाको साथ छोड्ने निश्चय गर्दै अबदेखि आफूलाई प्रत्यक्ष रूपमा नभई शाक्य वंशकी एउटी सानी कन्याको रूपमा मात्र भेट्न सकिने र त्यही कन्यामा आफ्नो अंश रहने घोषणा गर्नुभयो। राजाले आफ्नो गल्तीको पश्चाताप गर्दै देवीको आज्ञा सिरोपर गरे र तबदेखि नै कुमारीलाई तलेजु भवानीको जीवित अवतारको रूपमा पूजा गर्ने परम्परा सुरु भएको मानिन्छ।
कुमारी को जुन चाहिँ अहिले चाहिँ किसिमको चाहिँ जात्रा गर्ने चलन छ, त्यो चाहिँ नि तपाईँको जयप्रकाश मल्लले चाहिँ नि चाहिँ मतलब स्थापना गरेर चाहिँ उहाँले चाहिँ चलाएको हो। उहाँलाई चाहिँ सपनामा चाहिँ तुलजा भवानीले चाहिँ नि अब चाहिँ यो मल्लकालको चाहिँ यो अन्तिम राजा चाहिँ तपाईँ नै हो, तपाईँले चाहिँ यो राज्यलाई चाहिँ अझै चाहिँ लम्ब्याउने चाहना छ भनेदेखि यसरी चाहिँ मतलब कुमारी एउटा चाहिँ एकदम चाहिँ त्यो शुद्ध रगतको चाहिँ बालिकाले कुमारी स्थापना गरेर त्यसको चाहिँ पूजाआजा गरेर चाहिँ नि तपाईँले ऊ गर्नुभयो भने तपाईँको लागि चाहिँ मतलब फाइदा हुन्छ भन्ने किसिमको उहाँले चाहिँ सपनामा चाहिँ नि चाहिँ तुलजा भवानीले चाहिँ त्यो देखाइसकेपछि उहाँले पनि त्यो आफ्नो चाहिँ नि मतलब इष्टदेवीको चाहिँ आज्ञाअनुसार उहाँले पनि चाहिँ त्यो मतलब त्यो खोज्दै जाँदाखेरि शाक्य कुलपुत्रीको एउटा बालिकालाई चाहिँ कुमारीको रूपमा चाहिँ स्थापना गरेर नेपाल सम्बत 877मा यो कुमारी चोकको स्थापना गरी कुमारीको चाहिँ त्यो बसोबासको पनि व्यवस्था गरी चाहिँ नि उहाँले चाहिँ एकदम चाहिँ भव्य रूपमा चाहिँ यो जुन चाहिँ अहिले चाहिँ हाम्रो यो कुमारीको चाहिँ पूजा गर्ने चलन चलायो, उहाँले चाहिँ स्थापना गर्नुभएको।
तलेजुको पुजारी चाहिँ झन्डै झन्डै महेन्द्र मल्लको पालादेखि स्थापना भएको तलेजु मन्दिर, त्यहाँदेखि स्थापना भएका कर्मचारी थरका पुजारीहरू चाहिँ बाउको अवसान पछाडि छोराले, छोरा पछाडि अर्को छोराले हुँदै हुँदै आउने जुन परम्परा हो, हाम्रा गुठी परम्परा पनि ती नै हुन्। भनेपछि ती गुठी परम्परामा बेस भएको हुनाले कम्युनिटीको त्यो समुदायको इन्भल्भमेन्ट त हाम्रो सिधै छ र उहाँहरूलाई कुनै न कुनै रूपमा राज्यले एउटा स्पेस पनि दिएको छ।
तलेजु घन्टी। यो घन्टी विशेष गरी तलेजु भवानीको आराधना गर्दा र कुनै महत्त्वपूर्ण राजकीय सूचना वा चेतावनी दिनका लागि बजाइने गरिन्थ्यो। यसैगरी त्यहाँ रहेको ठूलो नगारा विशेष पूजाआजा र पर्वका अवसरमा बजाइने गरिन्छ। 2072 सालको विनाशकारी भूकम्पले यस विश्व सम्पदा क्षेत्रमा ठूलो क्षति पुर्याएको थियो।
हाम्रा यहाँ चाहिँ 10वटा पूर्ण रूपले क्षति भएका थिए र आंशिक रूपले दरबारका भित्रका यी जहाँ अहिले हामी बसिरहेका छौँ अथवा पुरानो सङ्ग्रहालय भएको, पूर्ववत सङ्ग्रहालय सञ्चालन भएका महत्त्वपूर्ण भागहरू, नासलचौकको दायाँ बायाँ सबैतर्फका भागहरू, नौतले दरबारसहित र बाहिरका पनि, बाहिर परिसरका पनि, विश्व सम्पदा क्षेत्र परिसरका पनि थुप्रै सम्पदाहरू चाहिँ क्षति भएका थिए। झन्डै झन्डै 70-80% जतिको सम्पदाहरू चाहिँ क्षति भएको अवस्था थियो। सामान्य आंशिक सहित गरेर जुन जुन केही सम्पदाहरू थिए जो चाहिँ असाध्यै पुरै नलडे तापनि स्ट्रक्चरल्ली संरचनागत रूपमा चाहिँ गम्भीर रूपले क्षति भएका थिए, जसको ज्वलन्त उदाहरण हाम्रो अहिलेको बन्दै गरेको आगम घर छ। आगम घर चाहिँ देख्दा मन्दिर ठडिराखेको अवस्था, तर क्षति चाहिँ एकदम गम्भीर रूपमा भएको थियो, यस्तो अवस्था थियो। अब हामीसँग दुईवटा मोनुमेन्ट चाहिँ अहिले बन्दै गरेको अवस्था छ, तिनटै भनौँ। कुमारी घरको पनि टेन्डरको प्रक्रियामा छ, जो काठमाडौँ महानगरपालिकाले गर्दैछ भने पुरातत्व विभागले असाध्यै हिजो जटिल अवस्थामा भएको यो हनुमानको गेटको माथिको आगम मन्दिर त्यो करिब करिब हामीले बनाउन सुरुवात गरेका छौँ। 25-30% जति काम सुरुवात भइसकेको छ।
हनुमान ढोका दरबारको मुख्य प्रवेशद्वारमा अवस्थित हनुमानको मूर्तिले धार्मिक र ऐतिहासिक दुवै महत्त्व बोकेको छ। मल्ल राजाहरूले आफूलाई रामचन्द्रको वंशज मान्ने भएकाले हनुमानलाई विशेष श्रद्धा गर्थे र सोही कारण दरबारको ढोकामा 2 मिटर अग्लो घुँडा टेकेको हनुमानको मूर्ति स्थापना गरे, जसबाट यस क्षेत्रको नाम हनुमान ढोका रहन गयो। हाल सिन्दुर र रातो वस्त्रले थाकिएको यस मूर्तिको आँखा कपडाले छोपिएको देखिन्छ।
जनविश्वास अनुसार नजिकैको जगन्नाथ मन्दिरमा रहेका कामुक दृश्यहरूबाट हनुमानलाई विचलित हुन नदिन यसरी आँखा ढाकिएको हो।
हनुमान ढोकामा चाहिँ एकदम भाइब्रेन्ट कलर्सहरू छ हैन, आउँदाखेरि नै एकदम पिसफुल इन्भाइरोमेन्ट। यो त म्युजियम भयो हैन, यो मठ मन्दिर भयो, सबै कुराहरू एकदम भाइब्रेन्ट लाग्छ कि यताको चाहिँ। यहाँको जात्राहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ इन्द्र जात्रा छ हैन, जसमा चाहिँ हाम्रो यो देवी छ नि कुमारी देवीलाई निकालेर कुमारी देवीको दर्शन पनि हुन्छ यता चाहिँ।
अहिले म काठमाडौँको मुटु ऐतिहासिक र सांस्कृतिक धरोहर हनुमान ढोका दरबार क्षेत्रमा उभिएकी छु। यो विशाल दरबार राजा गिरवान युद्ध विक्रम शाहले निर्माण गरेको हो। यहाँभित्र पञ्चमुनि हनुमान मन्दिरका साथै नासल चोक अवस्थित छ। हनुमान ढोका दरबार। हनुमान ढोका दरबार शताब्दीौं पुरानो हो। यो भवन 7औं शताब्दीमै अस्तित्वमा थियो। मल्ल, शाह र राणा शासकहरूले यस दरबार परिसरमा विभिन्न भागहरू थप्दै यसको निर्माणमा योगदान दिएका छन्। मानव सिंह अवतार नरसिंह। ढोकाभित्र प्रवेश गर्दा हामीले नरसिंहको ढुङ्गाको मूर्ति देख्छौँ, जसले भगवान विष्णुले हिरण्यकश्यपलाई वध गरी भक्तहरूको रक्षा गरेको कथाको स्मरण गराउँछ। सिसा बैठक। नासल चोक ठूलो खुल्ला आँगन हो, जसको एउटा छेउमा सिसा बैठक छ। मल्लकालमा यो सभा कक्षको रूपमा प्रयोग हुन्थ्यो। भुइँतल्लामा खुल्ला बरन्दा छ, जसमा सिंहासन राखिएको छ। यहाँ पान र सुपारी अर्पण गर्ने परम्परा छ। शाह राजाहरूका ठूला चित्रहरू भित्तामा टाँसिएका छन्। पञ्चमुखी हनुमान मन्दिर। मोहन चोकमा रहेको पञ्चमुखी हनुमान मन्दिर नासल चोकबाट देखिन्छ। यसको गोलाकार बहुतल्ले छाना अन्य मन्दिरभन्दा फरक छ। यो करिब 1650 सालतिर बनेको हो। मन्दिरभित्रको पाँचमुखी हनुमानको मूर्ति केवल पुजारीहरूले मात्र देख्न पाउँछन्। नासल चोक। नासल चोकको बीचमा दबली नामक मञ्च छ। मल्लकालमा यहाँ विभिन्न नृत्य समूहहरूले नृत्य प्रस्तुत गर्थे।
नासल चोक असाध्यै धार्मिक चोक हो, जहाँ चाहिँ देशैभरिका कतिपय ठाउँमा भनेको काठमाडौँ उपत्यकाभन्दा बाहिरसम्मका र काठमाडौँ उपत्यकाभित्रका त झन्नै झन्नै थुप्रै ठाउँका जात्रा पर्वहरू भेला हुने ठाउँ हो त्यो। यहाँ हुने जात्रा पर्व त हुन्छन् हुन्छन्, बाहिरका जात्रा जस्तो 12 वर्षे जात्राहरू चाहिँ विभिन्न ठाउँबाट यहीँ नासल चोक हनुमान ढोकाभित्रै आउँछन्। त्यस्ता त्यस्ता जात्रा पर्वहरूका लागि उहाँहरूलाई औपचारिक रूपमा अनौपचारिक रूपमा उहाँहरूलाई त्यहाँभित्र आएर उहाँहरूका रेगुलर पुस्तौँदेखि गर्नुभएका ती पूजाका विधिहरू गर्नलाई कुनै रोकटोक छैन।
आज यो स्थान राजतिलक हुने स्थल बनेको छ। यही चोकलाई नासल देवता नाच्ने शिवको नाममा राखिएको हो। त्यसैले आज पनि ज्यापु किसानहरूले सङ्गीत सिक्न सुरु गर्दा यहाँ पूजा गर्न आउँछन्।
सांस्कृतिक सम्पदाहरू भनेका त त्यसमा पनि हाम्रो देशका, त्यसमा पनि काठमाडौँमा भएका यी हाम्रा जति पनि सम्पदाहरू छन्, यी सम्पदाहरू भनेका चाहिँ मूर्त देख्दा हामी मूर्त सम्पदा, मठ मन्दिर आदि इत्यादि, दरबार, ढुङ्गेधारा, के के विहारहरू भन्छौँ, यी चाहिँ हाम्रो अमूर्त सांस्कृतिक सम्पदाका ठ्याक्कै सँगसँगै जाने चाहिँ पाटोहरू हुन्। किनभने हाम्रा ती अमूर्त सांस्कृतिक सम्पदाले ती हाम्रा मूर्त सांस्कृतिक सम्पदालाई अडियाउन, ठड्याउन, चल्न, चलायमान गर्न चाहिँ तिनीहरूले चाहिँ असाध्यै ठुलो त्यो एउटा श्वास प्रश्वास जस्तो अमूर्त सांस्कृतिक सम्पदा भनेको। यहाँका हाम्रा जात्रा पर्व सञ्चालन थिएनन्, त्यहाँ पूजा हुँदैन, त्यहाँ चाहिँ नित्य पूजा अनुष्ठान आदि इत्यादि ती प्रक्रियाहरू हुँदैन थियो भने हाम्रा सम्पदाहरू चाहिँ कतिपय एकदम फोहोरको डङ्गुर हुन्थ्यो होला।
त्यस्तो अवस्थाबाट चाहिँ अमूर्त जात्रा पर्व पूजा आदि इत्यादिले चाहिँ हाम्रा सम्पदालाई चाहिँ जीवन्त बनाएका छन्।
सूर्यखडी। हनुमानढोका दरबार क्षेत्रको एक महत्त्वपूर्ण ऐतिहासिक उपकरण सूर्यखडी हो। खडीको आविष्कार हुनुभन्दा धेरै पहिले समय पत्ता लगाउन यसको प्रयोग गरिन्थ्यो। ढुङ्गामा कुदिएको यो खडीले सूर्यको प्रकाश र छायाको आधारमा समय निर्धारण गर्दथ्यो। बसन्तपुर टावर। बसन्तपुर टावर काठमाडौँको शाही दरबार हनुमानढोकाको सबैभन्दा अग्लो संरचना हो। 9 तल्ला अग्लो यस भवनलाई विभिन्न रूपमा नौतल्ले दरबार, बसन्तपुर टावर वा केवल बसन्तपुर भनेर चिनिन्छ। यो ल्होँ चोक वा बसन्तपुर चोक भनिने चोकका चारवटा कुनाका टावरहरूमध्ये एक हो। यी टावरहरूमा कुनै पनि देवताहरू राखिएका छैनन्, किनकि यी पृथ्वीनारायण शाह र प्रताप सिंह शाह शासनकालद्वारा उपत्यकाको एकीकरणको प्रतीक स्वरूप निर्माण गरिएका थिए। यसरी चार कुनाका टावरहरूले फरक फरक उपराज्यहरूको प्रतिनिधित्व गर्छन्। भवनको मोहडा र रूपरेखाले नुवाकोटको सात तल्ले दरबारको सम्झना दिलाउँछ, जुन उदाउँदो शाह वंशले जितेका प्रारम्भिक क्षेत्रहरूमध्ये एक थियो। भण्डारखाल बगैँचा। भण्डारखाल बगैँचामा विष्णु भगवान शेषनागमाथि आराम गरिरहेको मूर्ति रहेको छ। नागपोखरी। हनुमानढोका दरबार क्षेत्रमा अवस्थित यो पोखरी धार्मिक र ऐतिहासिक दृष्टिले निकै महत्त्वपूर्ण छ। प्राचीन समयमा राजकीय पूजाहरू र विशेष गरी वर्षाका देवताको आराधनाका लागि यस पोखरीको पानी र नागको मूर्तिको विशेष महत्त्व रहने गर्दथ्यो।
हनुमानढोका दरबार यो मल्लकालीन समयको, मध्यकालीन समयको मल्ल दरबार भए तापनि यहाँ चाहिँ लिच्छवीकाल समयदेखि नै यहाँको चाहिँ अस्तित्व भएको प्रमाण चाहिँ यहाँ प्राप्त भएका अभिलेखहरू, यहाँ भएका मूर्तिहरूबाट चाहिँ हामी प्रष्ट थाहा पाउँछौँ। इतिहासले प्रष्ट लिच्छवीकालीनदेखि समयको ठाउँ हो भन्ने छ। मल्लकालमा आएर चाहिँ यहाँ भव्य दरबारहरू सुरुवात हुन थाल्यो। रत्नमल्लको पालादेखि चाहिँ मल्लकालको वंशको यहाँ शासन कान्तिपुर राज्यको रूपमा भयो भने थुप्रो मल्ल राजाले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेर बनाएको यो भव्य दरबार पछि राणाकालसम्म पनि एक्सटेन्ड भयो। गद्दी बैठकको एरिया पाटो हेर्ने हो भने राणाकालमा चाहिँ विकास भयो भने चाहिँ थुप्रै फेजको सम्पदा भएको र एकै ठाउँमा चाहिँ थुप्रै क्वालिटी भएका, थुप्रै क्यारेक्टर भएका सम्पदाहरू चाहिँ हेर्न पाउने ठाउँ भएको हुनाले आम सर्वसाधारण सबैलाई हनुमानढोकामा आएर दर्शन गर्नको लागि र सँगसँगै हामीले चाहिँ भूकम्प पछाडि चाहिँ हाम्रो अस्थायी रूपमा बनाएका ग्यालरीहरू छन्। यो वर्षदेखि हामीले चाहिँ पूर्ववत ग्यालरीहरू पनि राखेर अरू थप ग्यालरीहरू पनि राखेर चाहिँ हामी अगाडि बढ्ने सोच राखेर कामै अगाडि बढिसकेको अवस्था छ। आम सर्वसाधारण स्वदेशी विदेशी सबैलाई चाहिँ भ्रमण गरिदिनु हुन र केही जिज्ञासा भए यहाँ हाम्रो कार्यालयमा सम्पर्क गरेर त्यो जिज्ञासालाई चाहिँ कार्यालयले पनि निवारण गरिदिनका लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
काठमाडौँ दरबार स्क्वायरमा यहाँको धर्म, संस्कृति र दैनिक जीवनशैली यसरी मिसिएको छ कि यसलाई अलग पार्न असम्भव छ। आशा छ आजको सम्पदा यात्रा कार्यक्रमबाट यहाँलाई हाम्रो गौरवशाली इतिहासको नजिक पुर्यायो। आउने श्रृङ्खलामा यस्तै नयाँ सम्पदाका साथ उपस्थित हुने नै छौँ। आजको लागि सम्पूर्ण टोलीसहित म प्रस्तोता प्रलिसा शाक्यलाई बिदा दिनुहोस्। नमस्कार।